तपाईँले मर्ने पार्टलाई आफू ठान्नुभयो, नमर्ने पार्टलाई चाहिँ विश्वासै गर्नु भएन। कस्तो पागल पनि। भौतिक सम्पत्ति त तपाईँले खुब जोड्नुभयो, त्यसले तपाईँलाई न सुख दियो, न शान्ति दियो, न स्वास्थ्य दियो, न आनन्द। बाँच्ने हतारोमा हामीले मर्ने कला सिक्ने बिर्स्यौँ। पोइन्ट टु बी नोटेड, यो आजको कोट पनि हो। त्यसरी तपाईँ आफैले शरीर छोड्न सक्नुभयो भने सिधै स्वर्ग। आत्मा कसैको किताबले, कुनै गुरुले, कुनै व्यक्तिले व्याख्या गरेर यसलाई मान्नु र नमान्नुसँग सरोकारै छैन। यो त जान्ने कुरा हो। हामी भ्रममा कहाँ पऱ्यौँ भन्नाले मैले नाश हुने मलाई म ठाने क्या, त्यो पनि हो, तर त्यो मात्र होइन। शानदारसँग बाँच्नुपर्छ यो त भन्नु परेन, तर शानदारसँग मर्नुपर्छ यो भन्नु पर्यो क्या। हात जोडेर के भने अब म संसार छोड्दैछु किनकि मेरो काम सक्यो। त्यही प्रवचनमा म, यो मेरो घर होइन है, यो शरीरको घर हो। मलाई त घरै चाहिँदैन, आत्मालाई घर चाहिन्छ, चाहिन्छ, चेतनालाई घर चाहिन्छ। त्यस कारण लोग्ने फेर्नु पर्दैन, बुद्धि फेर काम छ। दुखी भएर मर्नेहरू सिधै जाने ठाउँ भनेको नर्क। त्यसकारण दुखी भएर मर्न पाइँदैन। यो फ्यान्टम पेनबाट के बुझ्नु पर्यो भने एक दिन हामी मर्छौँ र हाम्रो शरीरलाई जलाइदिन्छ या गाडिदिन्छ, तर यो शरीरमा पेन बाँकी नै रहन्छ। That is नर्क, that is नर्क, that is नर्क। ग्रिक मिथोलोजीमा एउटा अद्भुत कथा आउँछ फिनिक्स चराको। यो मिथोलोजी उताकै भएकोले प्राय हामी नेपाली भाषीले नसुनेको हुनसक्छ। चराको नाम हो फिनिक्स। यसको स्पेलिङ हुन्छ PHOENIX। PHO भएकोले कतिले मिसप्रोनाउन्सिएसन फोनिक्स पनि भन्ने गर्छन्। यो फोनिक्स होइन, फिनिक्स हो, किनकि यहाँ ओ साइलेन्ट रहन्छ। यो चराको मिथोलोजी के छ भने यो चरा 500 वर्षदेखि लिएर 1000 वर्षसम्म बाँच्छ। यो मिथोलोजी हो, यो मिथक हो, यो प्रतीक हो, यो सिम्बल हो। 500 वर्षदेखि लिएर 1000 वर्ष बाँच्छ। अनि यत्रो लामो बाँच्ने क्रममा, 500 वर्ष बाँच्ने क्रममा एक दिन त मर्नुपर्छ। त्यो मर्ने समय आउँदा उनले मृत्युको अद्भुत तयारी गर्छ। उनले आफ्नै मृत्युको अद्भुत तयारी गर्छ। त्यो तयारी के हो भने चराले, फिनिक्स चराले गुण बनाउँछ। त्यो गुण बनाउँदा उसले कस्तो काठ या काठको दाउराको छाला टिप्छन् भने जसमा सुगन्ध हुन्छ, जसरी श्रीखण्ड यताको, जस्तै सिनामन दालचिनी बास्ना हुन्छ, त्यस्तै अन्य जो ग्रिसतिर, इजिप्टतिर, युरोपतिर पाउने रुखका ती त्यान्द्राहरू, रुखका ती बार्कहरू, छालाहरू जसमा मस्तको गन्ध आउँछ, सुगन्ध आउँछ, त्यही मात्रै टिपेर उसले आफ्नो गुण बनाउँछ। मर्ने बेला गुण तयार हुन्छ अनि त्यो गुणलाई बहुत मेहनतका साथ बनाएको यो गुणलाई आगो सल्काइदिन्छ। पोइन्ट टु बी नोटेड आउँछ यसमा। आफैले आफ्नो गुणलाई, किमती गुणलाई आगो सल्काइदिन्छ। त्यसपछि त्यो आगोमा यो फिनिक्स चरा हाम फाल्छ। त्यसपछि आफैले सल्काएको आगोमा फिनिक्स चरा हाम फाल्छ। आगोको काम के हो? जलाउनु, खरानी बनाउनु। त्यसपछि यो चरा खरानी बन्छ, जलेर राख बन्छ। पक्नुहोस् है, कथाको मोड यहाँ चेन्ज हुन्छ। त्यो खरानी भइसकेको चराबाट अर्को नयाँ चरा जन्मिन्छ। अर्को पोइन्ट टु बी नोटेड। त्यही खरानीबाट अर्को सानो फोनिक्स, बच्चो फोनिक्स खरानीबाट निस्किन्छ। अनि त्यो फोनिक्सले या फिनिक्सले, त्यो फिनिक्स चराले त्यो खरानी टिप्छ। खरानी टिपेर यो सानो बचेराले खरानी टिपेर उड्दै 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 मन्दिर खोज्छ उसले। र सूर्य मन्दिर इजिप्टमा, ग्रिसमा प्रचलित मन्दिर, सूर्य मन्दिरमा त्यो खरानी थुपार्छ।
अनि फेरि उनको पुनर्जीवनको यात्रा सुरु हुन्छ। फेरि 500 वर्ष बित्छ या 1000 वर्ष बित्छ, त्यसपछि फेरि उसले गुण बनाउँछ, फेरि आफूलाई सल्काउँछ, यानि गुणलाई सल्काएर त्यो आगोमा हाम फाल्छ, मर्छ, फेरि खरानी टिपेर सूर्य मन्दिरमा पुर्याउँछ, अनि फेरि उनले आफ्नो नयाँ जीवनको शानदार यात्रा थाल्छ। एवं रीतले फिनिक्स चरा अमर जीवन प्राप्त गर्छ, ऊ मर्दैन, किनकि उनले जाना जान आफूलाई योजनाबद्ध रूपमा आगोमा हाम फाल्छ। त्यो आगोबाट एउटा त खरानी हुन्छ र अर्को त्यसैबाट नयाँ जन्म सुरु हुन्छ। यो कथाको ओरिजिनालिटी हेरोडोटस भन्ने इतिहासकारले 2500 वर्ष अगाडि नै उल्लेख गरेका हुन्। इजिप्ट अनि पछि ग्रिसमा बहुतै प्रचलित भयो यो कथा र आजको मिति पर्यन्त दार्शनिकहरूले, कविहरूले, लेखकहरूले यो सिम्बोलिजमलाई प्रयोग गरिरहेको हुन्छ। आज हामी यही कथाभित्र लुकेको सन्देशमा गौर गर्दैछौँ। यहाँ मृत्युको पक्षलाई केलाउन आवश्यकता छ, मृत्यु पक्षलाई, किनकि फेनिक्स चरा बुढो हुँदै गएपछि अब त मर्छ मर्छ, यो स्वाभाविक प्रक्रिया हो। तर यसरी मर्नु हुँदैन, पीडित भएर, दुखी भएर, छटपटाएर, पछुताउ गरेर, यानि मैले जीवनमा केही गर्न सकिनँ, यो पनि भएन, त्यो पनि भएन, अथवा मैले जीवनमा थुप्रै गल्ती काम गरेँ, पाप कर्म गरेँ, यस्ता कुराहरू सम्झेर मर्न पाइँदैन। त्यसरी मर्यो भने शास्त्र अनुसार सिधा शरीर त जल्छ, नजल्ने तपाईँको आत्मा, नजल्ने तपाईँको मानसिकता, संस्कार, त्यसले तपाईँलाई मरेपछि पनि पीडा दिन्छ, त्यसैलाई नर्क यात्रा भनिन्छ। त्यसकारण तपाईँ जसरी बाँच्नुहोस्, यो तपाईँको मर्जीको कुरा हुनसक्छ, तर दुखी भएर मर्नेहरू सिधै जाने ठाउँ भनेको नर्क हो। त्यसकारण दुखी भएर मर्न पाइँदैन। प्रसङ्गवश यहाँहरूलाई मैले सुनाइसकेँ। के कुरा सुनाइसकेँ भने फ्यान्टम पेनको बारेमा सुनाइसकेँ। फ्यान्टम पेन जुन मेडिकल साइन्समा युज हुने टर्मिनोलोजी, जसको अर्थ हुन्छ फ्यान्टम पेनको, हात काटिएका मान्छेहरू, गोडा काटिएका मान्छेहरूको हात जलाइसकेको हुन्छ, गोडा जलाइसकेका हुन्छन्, हात नहुँदा पनि त्यही हातमा दुखेको अनुभूति हुन्छ। हात छैन, हात दुख्छ, अलिअलि दुख्ने होइन, सहनै नसक्ने गरी दुख्छ नभएको हात। खुट्टा काटेर जलाइसकेको हुन्छ, सहनै नसक्ने गरी दुख्छ, अनि त्यो दुखाइलाई औषधि खुवाएर पनि शान्त पार्न सकिँदैन। किन छैन? फ्यान्टम पेन भनिन्छ यसलाई। हात र गोडा नहुँदा अरू शरीर बाँकी छ, तर नभएको हात दुख्न थाल्छ। यो फ्यान्टम पेनबाट के बुझ्नु पर्यो भने एक दिन हामी मर्छौँ र हाम्रो शरीरलाई जलाइदिन्छ या गाडिदिन्छ, तर यो शरीरमा पेन बाँकी नै रहन्छ। That is नर्क, that is नर्क, that is नर्क। मरेपछि पनि शरीर पोल्छ। यही कुरालाई बुझाउनलाई गरुड पुराणमा पापीहरूलाई आगोमा हिँडाउने, पापीहरूलाई उम्लेको तेलमा खसाल्ने, करौटीले चिर्ने, काँडामा हिँडाल्ने, तिर्खा लाग्यो भने भक भक उम्लेको तेल मुखमा खन्याइदिने। Can you imagine त्यो पेन? यो त कथा हो, तर त्यो कथाले दिएको सन्देश बुझ्नुहोस्। मरेपछि तपाईँलाई फ्यान्टम पेन त्यस्तै हुने। कसलाई हुन्छ त्यो? कसलाई कसलाई कसलाई? जो दुखी भएर मर्छ, पोइन्ट टु बी नोट। जो छटपटाएर मर्छ, पीडित भएर मर्छ। त्यसो भन्दा सबै त पीडित भएर मर्छन्, सुखी भएर को मर्छन्? बाँच्ने हतारोमा हामीले मर्ने कला सिक्ने बिर्स्यौँ। पोइन्ट टु बी नोटेड। यो आजको कोट पनि हो। बाँच्ने हतारोमा मर्ने कला सिक्नै बिर्स्यौँ। अब मृत्यु अगाडि आइसकेपछि त्यो कला सिक्न सक्दैन, किनकि जो मान्छे ठिकसँग बाँच्न सक्दैन त्यो मान्छे ठिकसँग मर्न सक्दैन। जो मान्छे खुसी भएर बाँच्न सक्दैन खुसी भएर मर्ने त कुरै आउँदैन। जो मान्छे जीवन पर्यन्त नै ऊ खुसी छैन, अब मर्दाखेरि कसरी खुसी हुन्छ? त्यसकारण तपाईँ जसरी बाँच्नुहोस् त्यो काउन्टेबल हुँदैन, तपाईँ कसरी मर्नुहुन्छ त्यो काउन्टेबल हुन्छ। यही कुरा बुझाउनको लागि, यही कुराको सन्देश पस्कनको लागि फिनिक्स चराले के गर्छ? मर्न आफ्नो मृत्यु आफैले तयारी गर्छ, आफ्नो मृत्यु आफैले तयारी गर्छ, किनकि उमेर भइसक्यो। अनि उसले के गर्छ? के गर्छ? पहिलो बिन्दुमा वासनादार मग मग वासना आउने काठहरू, त्यान्द्राहरू बटुल्छन्, खोज्छन्। किन वासनादार किन चाहियो? वाइ? सिम्बललाई हेर्नुहोस् त, अरू काठमा पनि त जल्न सक्छ, जल्नलाई त वासनादार काठै चाहिन्छ भन्ने छैन, जेमा पनि जल्न सकिन्छ। तर उनले जेमा पनि जलेर मर्दैनन्, उनले वासनादारै खोज्छ। किन वासनादार खोज्छ भने मृत्यु सुगन्धित हुनुपर्छ। Can you imagine it? मृत्यु उत्सव बन्नुपर्छ। यहाँ त छाती पिटेर मर्न अगाडि चाहिँ रोइरहेका हुन्छौँ हामीहरू। मृत्यु उत्सव हुनुपर्छ। किन? किनकि उत्सव भएन भने नर्क पुगिन्छ। यहाँ जीवित रहँदा केही गडबड गर्यो, गडबड भयो भने सम्हाल्ने अवस्था हुन्छ। बहुत दुःख भयो, पीडा भयो, छटपट भयो भने विज्ञहरू कहाँ जान मिल्छ? कोही साइकियाट्रिस्ट कहाँ जान्छन्, कोही साइकोलोजिस्ट कहाँ जान्छन्, कोही गुरु कहाँ पुग्छन्, कोही सहयोगी कहाँ पुग्छन्। पुग्ने ठाउँ धेरै छ, जीवित रहन्जेल उपाय धेरै छ। मरि नै सकेपछि जाने कहाँ? भेट्ने कसलाई? बहुत छटपट भयो, बराङ कुदे भयो, तर मर्ने बेला त यो सम्भव छैन। त्यसकारण मृत्यु सुखद हुनुपर्छ। त्यसकारण त्यहाँ सिम्बल के छ? त्यो मृत्युको सिम्बलकै रूपमा वासनादार काठहरू उनले बटुल्छ। अतः शास्त्रमा मर्ने कलाको बारेमा खुब चर्चा हुन्छ। मर्ने कलाको यो धर्मशास्त्रमा पनि आएको कुरा हो। त्यो छटपट भएर पीडित भएर लामो बाँच्यो भने, रोगी भएर आची पनि त्यही हो, पेसाब पनि त्यही लिनु पर्यो भने त्यो खाटमा तडपिरहेको त त्यो त पीडित भयो भयो, ऊ त सुखी हुन सक्दैन। किनकि तनमा पीडा भएपछि मनमा पनि पीडा आउँछ। कल्पना गर्नुहोस्, तपाईँ हामी अरूलाई कल्पना नगर्नु, उनीहरू त गइसके, अब पालो त हाम्रो हो नि। मर्ने भनेको मरेकाहरू त गइसके, उनीहरू त सिद्धियो, च्याप्टर क्लोज। अब उनीहरू नर्क जाउन् या स्वर्ग जाउन्, यो अब हाम्रो टाउको दुखाइको विषय रहेन, किनकि गइसक्यो। टाउको दुखाइको विषय त हामी हौँ, नर्क गइन्छ कि स्वर्ग गइन्छ। अर्थात् मरेपछि हामी पीडित हुन्छौँ, छटपट हुन्छौँ या आनन्दित हुन्छौँ, यो त हाम्रो विषय हो। त्यसकारण हामी कसरी मर्छौँ यो सबभन्दा क्रुसियल कुरा हो। अब कसरी मर्छौँ भन्ने कुरा प्रष्ट छ। यदि बाँच्दाखेरि खुसी भएर बाँच्न नसक्ने मान्छे मर्दाखेरि खुसी भएर मर्न सक्छ, राइट? त्यसकारण मैले बारम्बार दोहोऱ्याउने कुरा, शरीरलाई दुःख दिन सिक्नुहोस्, किनकि यो दुःख दिनुको लागि जन्मेको हो। शरीरलाई जति दुःख दियो त्यति बलियो हुन्छ, शक्तिशाली हुन्छ, मर्न सजिलो हुन्छ। शरीरलाई सुख दिनेहरू मान्छेको मर्नै गाह्रो हुन्छ। Point to be noted. शरीर यदि उसको ठिक छैन, यानि शरीर विकृत छ उसको, अनि मर्दाखेरि पनि उसलाई बहुत गाह्रो हुन्छ त्यो शरीरले। तर तपाईँको शरीर तगडा अवस्थामा नै शरीर छोड्न सक्यो भने त्यही शरीरलाई सम्हाल्न नसकेकोले नै मर्ने बेलामा त्यहीँ आची, त्यहीँ पिसाब, अनि पानीधरि चाहिँ अरूले खुवाइदिनु पर्ने, त्यो अवस्थामा आइसियुमा राखेर तपाईँलाई फेरि जोगाउनु पर्ने। छी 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 छी। त्यो आइसियुमा बसेर अस्पताल त धनी होला त्यसबाट, तर त्यो मान्छे फर्कँदैन आइसियुबाट, तैपनि लग्नु पर्ने, तैपनि बचाउनु पर्ने। के हो यो? वा आइसियुमा बाँच्नै पर्ने, घेटघेट घेटघेट गरेर त्यसरी बाँचेर मऱ्यो भने त सिधै भयो। त्यसकारण जैन धर्ममा सन्थारा भन्ने एउटा विधि छ, how to die properly, त्यसलाई सन्थारा भनिन्छ। यता योग शास्त्रमा पनि छ, उत्क्रान्ति भन्छ त्यसलाई। यानि यो शरीरमा जर्जर रोग नलगाइकन त्यो रोग लाग्न अगाडि नै, त्यो रोगको सङ्केत आउन साथ नै मैले शरीर छोडिदिनु, जाना जान्नु, त्यसलाई उत्क्रान्ति भनिन्छ। क्रान्ति त क्रान्ति, तर कुन क्रान्ति? उत्क्रान्ति। यो सबभन्दा ठुलो क्रान्ति हो उत्क्रान्ति। त्यसरी तपाईँ आफैले शरीर छोड्न सक्नुभयो भने सिधै स्वर्ग। किन भन्नाले that is chosen death भन्छ त्यसलाई। के भनिन्छ अरे? Chosen death. Chosen death भनेको मृत्युलाई मैले स्वयं चुज गरेँ। यहाँ त मर्न अगाडि त सङ्घर्ष भइरहेको हुन्छ, मान्छे अझै लोभी भएर अझै 2-4 वर्ष बाँच्न पाऊँ भन्ने हुन्छ, त्यो लोभ, अनि शरीरले साथ दिँदैन उसलाई, त्यसपछि सङ्घर्ष भइरहेको हुन्छ। अनि त्यो सङ्घर्षलाई बचाइराख्नको लागि फेरि डक्टर छ, औषधि छ, अस्पताल छ, घिटघिट घिटघिट पारेर पनि बचाउन सक्छ, बचाइदिन्छ डक्टरले। तपाईँलाई जीवित त बनाउन सक्छ त्यो बेला डक्टरले जीवित बनाउन सक्छ, इन्जेक्सनमाथि इन्जेक्सन हानेर पनि जीवित बनाइदिन्छ। तपाईँले मुखबाट खान सकेन भने नाकैबाट पनि खुवाएर पनि जीवित बनाइदिन्छ। जीवित त बनाइदिन्छ तर जीवन्त बनाउन सक्दैन। Point to be noted. डक्टरले तपाईँलाई, अस्पतालले तपाईँलाई, औषधिले तपाईँलाई जीवित बनाउँछ तर जीवन्त बनाउँदैन। कस्तो जीवित? घिटघिट घिटघिट जीवित त छ। अनि यो जति लम्बी हो त्यति सुखद न तपाईँलाई हुन्छ न परिवारलाई हुन्छ। अनि यसरी घिटघिट परेर शरीर छोड्नु पर्यो भने यो प्रोग्रामको कारणले अनि फ्यान्टम पेन बेहोर्नु पर्ने हुन्छ। त्यही हो न फ्यान्टम पेन। मेडिकल्ली त्यसलाई फ्यान्टम पेन भनेर बुझ्नुहोस्, स्पिरिचुअल्ली त्यसलाई नर्क, हेल भनेर बुझिन्छ। अतः फेरि पनि बुझ्नुहोस्, फिनिक्स चराको त्यो कहानीबाट जीवन त अमर छ, जीवन मर्दैन। याद राख्नुहोस् यो कुरा, किनकि जीवन भनेको आत्मा हो, त्यो मर्दैन, मर्ने शरीर हो। तर मैले त्यो आत्मालाई नचिनिकन शरीर ठान्यो भने त म मर्नै चाहन्न फेरि। I don't want to die. Who wants to die? Nobody wants to die. जसरी पनि बाँच्नु पर्यो। Why? किन? त्यो अज्ञानता के त म आत्मा, म चेतना, म कन्सियसनेस भनेर बिर्स्यौँ हामीले। म शरीर ठान्यौँ अनि यो शरीर छुट्ला भन्ने बहुत डर छ। यो डर लिई लिई मऱ्यो भने बाँचुन्जेल पनि त्यो पीडित भयो, मर्दाखेरि पनि। त्यसकारण पहिलो कुरा के बुझ्नु पर्यो, म शरीर होइन। म शरीर नभएपछि म मर्दिनँ। अब यो म मर्दिनँ भन्ने कुरा गीतामा पनि आउँछ, अध्यात्म शास्त्रमा पनि आउँछ। तर हामी मध्ये धेरै घन्टाउकेहरूलाई के लाग्न सक्छ, म आत्मा सात्मालाई मान्दैन, त्यस्तो पनि होला। किनकि कसको कुरा के के सुनेर तपाईँको मति भ्रष्ट भइसकेको छ। यो बुद्धि तपाईँको होइन, आत्मा मान्नु नमान्ने कुरा होइन, आत्मा त जान्ने कुरा हो, कहाँ मान्ने कुरा हो र? आत्मा कसैको किताबले, कुनै गुरुले, कुनै व्यक्तिले व्याख्या गरेर यसलाई मान्नु र नमान्नुसँग सरोकारै छैन। यो त जान्ने कुरा हो। यो त कस्तो कुरा भयो भन्नाले म स्वास्नी भन्ने कुरा, लोग्ने भन्ने कुरा मान्दिनँ, म त्यस्तो दुनियाँमा हुँदैन भन्ने जस्तो हो। बिहे गरेन भने त हुँदैन नि। ठिक भन्नुभयो तपाईँले, स्वास्नी भन्ने चिजै हुँदैन। किन भन्नाले म बिहे नै गर्दैन, कसरी हुन्छ? आत्मा पनि त्यस्तै हो। तपाईँलाई तिरस्कार गर्न मिल्छ, छैन भन्नु मिल्छ। कति चाहिँ घन्टाउकेहरूले छैनै भन्छन्, त्यो स्वास्नी छैन भने बराबर हो। छैन भनेपछि मैले बिहे गरेन भने त छैन नि भाइ। हुनुलाई त के गर्नु पर्यो? बिहे गर्नु पर्यो। लोग्ने छैन भन्न त मिल्छ नि, ए लोग्ने सोग्नेमाथि म भरोसा गर्दैन, छैन त्यस्तो चिज भन्न त मिल्छ, तर बिहे गरेर हेरेपछि बल्ल हुन्छ। त्यस्तै आत्मा हो, जान्ने कुरा हो कि आत्मा मान्ने कुरा होइन। मानेर त बुझिँदैन यो कुरा। यहाँनिर मलाई यो भूत प्रेतको एउटा प्रसङ्ग याद आयो। मान्छेको जस्तै भूतकोहरू पनि मान्छे त हो नि, मान्छे मरेर भूत हुन्छन्, कति भड्केका आत्माहरू भूत हुन्छन्। दुईजना भूतको बिचमा चाहिँ कुरा भइरहेको थियो कि उनीहरू पनि हामी जस्तै गफगाफ गर्दा रहेछन्। अनि एउटा भूतले के भनेछ भने, यार यो मान्छेहरू बहुत खतरनाक हुन्छन् भन्छन्, मान्छेहरू बहुत सातिर हुन्छन् भन्छन्, तिम्रो के ख्याल छ, यो मान्छेहरू भन्ने साँच्चै खतरनाक प्राणी हो? अर्को भूतले के भन्छ, ए त्यो सबै अन्धविश्वास हो, त्यो मान्छे सान्छे भन्ने छ भन्ने कुरा मलाई विश्वास छैन भन्छ। भूतलाई पनि मान्छे छ भन्ने विश्वास छैन, जसरी हामीलाई भूत छैन भन्ने विश्वास छ नि, उनीहरूलाई मान्छे छ भन्ने पनि विश्वास नहुन सक्छ। खैर यो त जोक भयो। अब बुझ्नुपर्ने कुरा यहाँ हामीले फेनिक्स चराको सन्दर्भमा के कुरा भनिरहेका छौँ भने यो आत्मतत्त्व यसलाई वैज्ञानिक रूपमा चाहिँ बुझ्नुलाई धेरै टाढा जानु पर्दैन कि, वैज्ञानिक रूपमा बुझ्नलाई धेरै टाढा जानु पर्दैन। इलेक्ट्रोनलाई बुझे पुग्छ। इलेक्ट्रोन त हजारपल्ट सुनेको कुरा, इलेक्ट्रिसिटी त्यही शब्द हो, इलेक्ट्रोन, इलेक्ट्रोनिक्स त सुनिरहेका छौँ नि। इलेक्ट्रोन भनेको सबभन्दा सानो इकाइ हो पदार्थको, सबभन्दा सानो इकाइ इलेक्ट्रोन। अनि यो इलेक्ट्रोनलाई अहिले माइक्रोस्कोप, अहिलेको नयाँ माइक्रोस्कोप आएको छ जसलाई क्वान्टम कम्प्युटरको माध्यमबाट इलेक्ट्रोनलाई आजसम्म मान्छेले इलेक्ट्रोनलाई हेर्न सकेको छैन, तर अहिले भर्खरै भर्खरै वैज्ञानिकहरूले यस्तो माइक्रोस्कोप बनाउन सफल भए जहाँ इलेक्ट्रोनलाई पनि देख्न सकिन्छ। अनि यो इलेक्ट्रोनको बारेमा धेरै अगाडिदेखि स्थापित विषय के हो त भने इलेक्ट्रोन भनेको भौतिक हो कि अभौतिक हो? दुई कुरा छ, भौतिक हो कि अभौतिक हो। किनकि इलेक्ट्रोन कहिले वेभ बनिदिन्छ यानि अभौतिक देखिँदैन, अनि कहिले फेरि भौतिक बनिदिन्छ। डुअल नेचर अफ इलेक्ट्रोन भनिन्छ त्यसलाई। इलेक्ट्रोनको जो यो सृष्टिको अन्तिम इकाइ, तपाईँ आत्मालाई मान्नु नमान्नु यो तपाईँको विषय भयो, तर म इलेक्ट्रोनलाई मान्दिनँ भन्नै सक्दैन, यो त बेवकुफ हुन्छ, किनकि त साइन्स हो, यसलाई मान्दिनँ भन्ने त तपाईँ उम्कन सक्नुहुन्न। आत्मामा त तपाईँले कसको कुरा सुनेर छैन भनिदिन मिल्छ, तर इलेक्ट्रोन छैन भन्नु त मिल्दैन। अब इलेक्ट्रोनमा आउनु, इलेक्ट्रोन कहिले वेभ बन्छ, कहिले के बन्छ, पार्टिकल बन्छ। यो जुन बत्तीबाट निस्कने फोटोन्स भन्छ त्यसलाई, त्यो फोटोन्स पनि नेचर डुअल हुन्छ त्यसको पनि, कहिले त्यो चाहिँ वेभको रूपमा आउँछ, कहिले त्यो पार्टिकलको रूपमा देखिन्छ। यसलाई डुअल नेचर भनिन्छ। अब यति कुरा भनिरहँदा पार्टिकल वेभ पार्टिकल वेभ के फरक? फरक के त भने पार्टिकल भनेको मतलब के? त्यो भौतिक कुरा भनेको। वेभ भनेको के? त्यो अभौतिक भनेको। अभौतिक भने के? You cannot C भनेको, तपाईँले देख्न सक्नुहुन्न त्यसलाई। भौतिक भने के? You can C भने। अब एउटै चिज हेर्नुहोस् है, इलेक्ट्रोन भौतिक पनि हुन्छ, अभौतिक पनि हुन्छ। एउटा कन्डिसनमा त्यो भौतिक हुन्छ, अर्को कन्डिसनमा त्यो अभौतिक पनि हुन्छ। Can imagine? अभौतिक भनेको मतलब एनर्जी भनेको मतलब, अब साइन्सले यो कुरा त प्रुभ गरेकै कुरा हो, स्थापित मान्यता के हो? एनर्जी क्यानट बी डिस्ट्रोइड हो। एनर्जीलाई तपाईँले डिस्ट्रोय गर्न सक्नुहुन्न, रूप बदल्न सक्नुहुन्छ, तर एनर्जीलाई नष्ट गर्न सक्नुहुन्न। त्यसकारण इलेक्ट्रोनको जुन एनर्जी फर्म हो, भौतिक फर्मलाई नष्ट गर्न सकिन्छ, तर एनर्जी फर्मलाई नष्ट गर्न सकिँदैन, त्यो बदलिरहन्छ। त्यस्तै हाम्रो पनि इलेक्ट्रोन जस्तै क्या, यो शरीरभरि इलेक्ट्रोन छ, किनकि इलेक्ट्रोन त जहाँ पनि हुन्छ, शरीरभरि इलेक्ट्रोन छ। हाम्रो हकमा पनि के हो, हामी भौतिक हौँ कि अभौतिक हौँ? के हो हामी? दुवै हौँ। शरीर भौतिक हो, तर चेतना त भौतिक होइन नि, मन त भौतिक होइन नि। त्यसकारण हामी इलेक्ट्रोन जस्तै हामी डुअल नेचरमा छौँ, हामी भौतिक पनि हौँ, हामी अभौतिक पनि हौँ। भौतिक हौँ, भौतिक त नष्ट हुन्छ, भौतिक भनेकै नाश हुन्छ, तर अभौतिक नाश हुन्छ। त्यसकारण तपाईँ हामीले के कहाँनिर भ्रममा पारियो या परियो भने हामी नाश हुने म पनि हो, एउटा पार्ट नाश हुने म छ यसमा भौतिक शरीर, अनि अर्को पार्ट नाश नहुने म छ, त्यसलाई चाहिँ आत्मा भनियो, त्यसलाई ऊर्जा भनियो, त्यसलाई चेतना भनियो। नाश नहुने म र नाश हुने म। हामी भ्रममा कहाँ पर्यौँ भन्नाले मैले नाश हुने मलाई म ठाने क्या, त्यो पनि हो, तर त्यो मात्र होइन। त्यसैले तपाईँले आफूलाई भौतिक शरीर मात्रै मान्नुभयो भने तपाईँ अमर होइन, तपाईँ मर, किनकि भौतिक शरीर त मर्छ। तर तपाईँले म भौतिक शरीर होइन, भौतिक शरीर मात्र होइन, मात्र होइन भन्नु पर्यो कि म भौतिक शरीर मात्र होइन, म आत्मा पनि हो भनेर बुझ्न साथ नै के हो, तपाईँ अमर। पोइन्ट टु बी नोटेड, तपाईँ अमर भयो, किनकि त्यो पार्ट त मर्दैन तपाईँको। तपाईँले मर्ने पार्टलाई आफू ठान्नुभयो, नमर्ने पार्टलाई चाहिँ विश्वासै गर्नु भएन। कस्तो पागल पनि हो। अनि तपाईँ नर्क नगए को जाने? तपाईँ त नर्कको त उम्मेदवार हो, चुनाव भए पनि नभए पनि नर्क जान्छ, किनकि तपाईँले नाशवान चिजलाई आफू मान्नुभयो, अविनाशी चिजलाई विश्वासै गर्नु भएन। अनि यो विश्वास नगर्नुको परिणाम के भयो थाहा छ? भौतिक सम्पत्ति त तपाईँले खुब जोड्नुभयो, त्यसले तपाईँलाई न सुख दियो, न शान्ति दियो, न स्वास्थ्य दियो, न आनन्द दियो। किनकि आनन्द सुख शान्ति पनि अभौतिक हो, त्यसकारण त्यो तपाईँको हकमा आउँदैन। तपाईँको पोल्टामा बिल्डिङ पर्यो होला, बिटाका बिटा नोट पर्यो होला, गाडी पर्यो होला, सबै पर्यो, किनकि त्यो पनि भौतिक हो। तपाईँले आफूलाई भौतिक मान्न साथ भौतिक कुरा त सबै आयो, तर आनन्द आएन, शान्ति आएन, प्रेम आएन, चैन आएन, ज्ञान आएन, किनकि त्यो अभौतिक हो। ल कसरी आउनु? अरे यार, चरासँग सिक्नु, फिनिक्स चरासँग सिक्नु। फिनिक्स चराले के बुझे त भन्नाले म यो भौतिक शरीर हुँदै होइन, मसँग भौतिक शरीर छ, म भौतिक शरीर पनि हो, तर भौतिक शरीर मात्रै म होइन। त्यसकारण मैले शानदारसँग बाँच्नुपर्छ यो त भन्नु परेन, तर शानदारसँग मर्नुपर्छ यो भन्नु पर्यो क्या। शानदारसँग बाँच्नुपर्छ भनेर मोमो खाइरहेको छ नि, किनकि त्यो खुसी हुनको लागि। तर शानदारसँग मर्नलाई त मोमो खाएर मात्रै पुग्दैन हौ, पुग्दैन। शानदारसँग मर्नको लागि यो भोग गरेर मात्रै पुग्दैन कि, विलास गरेर मात्रै, पैसाको बिटा जम्मा गरेर पुग्दैन। यो देशका नेताहरू करप्ट भयो भन्ने हाम्रो पीडा छ नि, त्यो किन करप्ट भएको यसलाई चाहिँ एकछिन व्याख्या गरौँ। किन करप्ट भयो त नेताहरू भन्नाले उनीहरूले आफूलाई यही भौतिक शरीर ठानेपछि त्यो भौतिक शरीरलाई खुसी दिनको लागि त्यो सम्पत्ति जोड्ने हो। होइन, म शरीर मात्र होइन, म आत्मा पनि हुँ, चेतना पनि हो भनेर बुझेको भए, सुख यहाँ हुँदैन यहाँ हुन्छ भनेर बुझेको भए कोही मान्छे चाहिँ करप्ट हुन्छ? करप्सनको जड नै के हो त? आफूलाई भौतिक शरीर ठान्नु। त्यहाँबाट त उसले भौतिक कुरा मात्रै जोड्छ, आत्मिक कुरा, शान्तिको कुरा, आनन्दको कुरा, मुक्तिको कुरा त जोड्दै जोड्दैन, त्यो पाटो त उसलाई थाहा नै छैन। त्यसकारण गोरेबहादुर खपाङ्गी मगर कम्युनिस्ट नेता, सुन्नुभएको नाम छ कि, अहिले बित्नुभयो, उहाँ आफै कम्युनिस्ट हुनुहुन्छ। एकचोटि चाहिँ बहुदल आइसकेपछि, बहुदल आउन अगाडि चाहिँ आफूलाई खाँटी कम्युनिस्ट ठान्ने मध्ये उनी पनि एकजना। अनि एउटा भाषणमा के भने, बहुदल आइसकेपछि उनी पनि वाक्क दिक्क भए यो राजनेताहरूको चाला माला हेरेर। अनि उनले एउटा भाषणमा भनिहाले, अब यो मार्क्सवादीहरू, यो कम्युनिस्टहरू सबै कुरा भौतिक भन्छन्, भौतिक बाहेक केही छैन भन्छन्, त्यसकारण यिनीहरूले सत्तामा गएपछि भौतिक सम्पत्ति बाहेक केही जोड्नै सकेन, त्यसैको कारण करप्सन भयो। त्यसकारण हाम्रो बुझाइमा खोट छ हौ। अरे यार सिक्नुहोस् न चराबाट, फिनिक्स, या त सिक्नुहोस् फिनिक्सबाट अथवा फिनिस। के फिनिस? सुख, शान्ति, आनन्द, चैन सबै फिनिस। त्यसकारण फिनिक्सबाट सिक्नु के पर्छ त भन्नाले शानदारसँग मर्नुपर्छ। किन यो भौतिक शरीर शानदारसँगै छोड्नुपर्छ? किनकि यसरी शरीर छोडे मात्रै के हुन्छ त भने मैले अर्को जीवन शानदारसँग पाउन सक्छु। अब यहाँनिर फेरि पनि म केन्द्रित रहन चाहेँ, मर्नु शानदारसँग, त्यसको लागि शानदारसँग बाँच्नु पर्यो। अनि शानदारसँग बाँच्नलाई म शरीर मात्र होइन, म चेतना हुँ, म आत्मा हुँ भनेर बुझ्नु पर्यो। यो बुझेन भने हामी भौतिक कुरामा मात्रै लोभी बन्दै जान्छौँ, आकर्षित बन्दै जान्छौँ, राइट? फिनिक्स चराले के गरे? त्यसकारण अन्तमा जब मर्ने बेला आउँछ त्यो बेला उनले मर्न तयारी गर्छ, बासनादार काठ पातहरू चाहिँ जोड्छन्। त्यो भनेको मर्न अगाडि मान्छेले राम्रा कुरा जोड्नु पर्यो कि शान्ति जोड्नु पर्यो, आनन्द जोड्नु पर्यो, ज्ञान जोड्नु पर्यो, ध्यान जोड्नु पर्यो, योग जोड्नु पर्यो, प्राणायाम जोड्नु पर्यो, तन्त्र जोड्नु पर्यो, मन्त्र जोड्नु पर्यो, यन्त्र जोड्नु पर्यो। यी राम्रा कुरा त छन् नि धेरै कुरा धरतीमा। यो सबै कुरा जोडिएको भए मर्न बहुत सजिलो। उदाहरण चाहियो तपाईँलाई? योगानन्दको बायोग्राफी सबैले पढ्नुपर्ने किताबमध्ये एउटा अटोबायोग्राफी अफ योगी भन्ने छ, नेपालीमा अनुवाद भएको छ योगी कथामृत। र उनले अमेरिकामा बस्दा उनले यस्तै चाहिँ सभा बोलाएर भाषण दिँदै दिँदै भाषण दिँदै दिँदै प्रवचन, उनको अन्तिम प्रवचनमा सबैसँग हात जोडेर के भने, अब म संसार छोड्दैछु किनकि मेरो काम सक्यो। त्यही प्रवचनमा मरे। That is life क्या। योगानन्द खोज्नुहोस्। त्यसकारण त्यो उत्क्रान्तिको प्रयोग हो त्यो कि तपाईँले मृत्युलाई यसरी चाहिँ वर्ण गर्न सक्नुहुन्छ। स्वेच्छा मृत्यु भन्छ नि, इच्छाले जान सक्नुहुन्छ। खैर, अब फिनिक्स चराको कुरा गर्दैछौँ। त्यसकारण यदि शानदारसँग शरीर छोड्नु छ, मर्नु छ भने बासनादार चाहिँ काठ चाहिँ बटुल्नु पर्यो। त्यो भनेको के? ज्ञान, ध्यान, योग, यी सबै कुराले तपाईँलाई बाँच्न त औधी सजिलो हुन्छ, मर्न त्योभन्दा सजिलो हुन्छ। किनकि म शरीर होइन, अनि त म हाँसी हाँसी छोडिदिन्छु किनकि म यो होइन। किनकि म नि अब मलाई के लाग्छ, यही शरीरमा जान्ने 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 भनेर बसिरहेको छ। किनकि म छैन, किन जान्न जान्न भने, किनकि मलाई म यो शरीर लाग्यो नि, होइन। मैले त हाँसी हाँसी छोडिदिन्छु, पुरानो भयो, थोत्रो भयो, पुरानो लुगा फालेर नयाँ लुगा लाउनुलाई के को दुःख हो, छोडिदिन्छु। प्रभु ठिक छ, thank you भगवान्, बाँचुन्जेल मैले सक्ने गरेँ।
अब नसक्ने कुरा हजुरले गर्नुहोस् त, हजुरको पालो, मैले छोडिदिएँ सर। सो यो एउटा सिम्बल, बासनादार काठ जम्मा गर्नु, गुण बनाउनु, अनि त्यो गुणमा उनले आफैले आगो लगाइदियो। अब अर्को कुरा के त, यहाँ आगो लगाउनु सिम्बल छ, आगो लगाउनु सिम्बल छ नि, त्यो भनेको के त भन्नाले मैले बनाएका छोरा छोरी, घर, जात, वर्ग, वर्ण, देश, भाषा, के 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 चिज बनाएको छु नि मैले, त्यो सबै कुराको एट्याचमेन्ट, लोभ छोड। म त आत्मा हुँ, शरीरको नाता हो यसको, यो मेरो स्वास्नी होइन, यो मेरो शरीरको स्वास्नी भन्न सिक्नु, नत्र भने छटपट भएर मर्लो। यो मेरो स्वास्नी होइन, मेरो शरीरको स्वास्नी। यो मेरो बाउ होइन, मेरो शरीरको बाउ। यो मेरो घर होइन है, यो शरीरको घर हो। मलाई त घरै चाहिँदैन, आत्मालाई घर चाहिन्छ? चाहिन्छ। चेतनालाई घर चाहिन्छ? चेतनालाई न घर चाहिन्छ, न ठर चाहिन्छ, न डर चाहिन्छ, उसलाई केही पनि चाहिँदैन, ऊ त आजाद छ। त्यस कारण सल्काइदियो, यो शरीरको नातालाई सल्काइदियो, सल्काइदियो अथवा छुट्याइदियो भागभन्दा। यो शरीरको हो, यो घर मेरो होइन, यो शरीरको लागि बन्यो। शरीर छोडेपछि यसको कुनै अर्थै भएन। यो स्वास्नी, यो लोग्ने, यो छोरा छोरी, यो शरीरको छोरा मेरो होइन, किनकि मेरो त छोरै हुँदैन। आत्माको कहाँ छोरा हुन्छ? आत्मा एउटै छ, छोरा भन्ने पनि उही हो, बाउ भन्ने पनि उही हो। आत्माको बाउ आमा छोरा छोरी हुँदैन, किनकि ऊ एउटै छ। त्यसकारण यो मेरो होइन है। अब यहाँ मर्न अगाडि मेरो मेरो भनेर बसिरहेको छ, यो मेरो भनेको को? शरीरको भनेको नि। यो मोहले तपाईँलाई तिल तिल कर जला देती है, छटपट छटपट बनाइदिए। यो मेरो होइन भनेर छुट्याएपछि सकियो, मेरो होइन, यो शरीरको हो। अब शरीरै छोड्दैछु भने योसँग के मतलब भयो? अनि म जन्मन अगाडि अथवा जन्मिसकेपछि पनि मेरा छोराछोरी भनेको त मैले जन्माएर जन्मेको हो। म जन्मन अगाडि मेरो बाउ पनि थिएन, आमा पनि थिएन। जन्मेपछि बाउ भयो, आमा भयो, बिहे भइसकेपछि छोराछोरी भयो। हिजो थिएनन्, आज छन्, भोलि रहँदैनन्। यो प्रकृति होइन र? अब यसमाथि एट्याचमेन्ट छ, मेरो मेरो के हो यो? यसलाई जलाइदियो क्या, जलाइदियो यसलाई। यति त भन्न सिक्नु न, यो मेरो घर होइन, शरीरको भन्नु। अहिले तपाईँले जलाउन सक्नुहुन्न, सलाई मात्रै खोज्नु अहिले। यति छिटो कहाँ त्यो पुरानो बानी त छुट्दैन हो। त्यसकारण अहिले जलाउन नसके पनि सलाई चाहिँ, काँटी चाहिँ तयार पारेर बस्नु। सबै कुरा जब जब तपाईँलाई रोग लाग्छ नि, ए मलाई लागेकै होइन शरीरलाई लागेको भनिदिनु सक्यो कुरा। साह्रै गाह्रो भयो यार, कसलाई गाह्रो भयो? मलाई होइन, ए माइकलाई गाह्रो भयो, मलाई होइन। बस फिनिक्सले त्यसरी नै शरीर छोडिदिने, सल्काइदियो, जल्यो, खरानी भयो। खरानी भइसकेपछि ऊ सिद्धिएन, बुढो शरीर सिद्धियो, जर्जर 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 शरीर 500 वर्ष बाँचेको या 1000 वर्ष बाँचेको शरीर त सक्यो, तर त्यही शरीरबाट अब त्यही खरानीबाट नयाँ शरीर जन्मिन्छ जो तगडा छ, जसलाई फेरि जीवनको उत्सव मनाउनको लागि फेरि अर्को शरीर जन्मिन्छ। त्यस्तै तपाईँको आत्मा, तपाईँको चेतना यो बुढो शरीरमा कैद हुँदै गएको छ नि अहिले। एक दिन मरिन्छ, यो शरीर छुट्छ, अनि त्यो बुढो शरीरबाट यो निस्कन्छ, तरुण शरीरमा घुस्छ। योभन्दा रमाइलो कुरा के होला? कस्तो मूर्ख भएको हामीहरू। आफूलाई राम्रो होला भनेर डर, ल आफूलाई राम्रो मर्नु भनेको त रिन्यू हो नि। अहिले मर्नु हुँदैन, अहिले चाहिँ शिविर सकेछ, अहिले त मर्नु हुँदैन। तर जुन बेला म जर्जर हुन्छु नि, त्यो बेला त शरीर छोड्नु बुद्धिमत्तापूर्वक होसपूर्वक छोड्नु यही होइन र। अनि त्यसपछि मात्रै अमर जीवन प्राप्त हुन्छ। तपाईँ कहिल्यै मर्नुहुन्न, मर्ने शरीर हो, त्यसलाई मैले हेर्न सक्नुहुन्छ। हेर मेरो शरीर छुट्दैछ, हेर्न सक्नुहुन्छ। यही कुरा सन्देश चाहिँ फिनिक्स चराले दिएको छ। र त्यसपछि जुन बेला तपाईँले यो स्वास्नी मेरो होइन भन्न सिक्नुहुन्छ, मेरो शरीरको हो, यो छोरा मेरो होइन शरीरको हो, यति सिक्न साथ नै अहिलेसम्मको बोझ, ए छोराले दुःख दियो, यारै दुःख दियो, लोग्नेले दुःख दियो, केही पनि दुःख दिएन, कसैले पनि दुःख दिएको होइन। यो शरीरको छोरा हो, मेरै होइन के त, यो will be free. त्यस कारण लोग्ने फेर्नु पर्दैन, बुद्धि फेर कान्छा। स्वास्नी फेर्नु पर्दैन, बुद्धि फेरे पुग्छ, राइट? केही पनि फेर्नु पर्दैन, ऊ फेरिरहेकै छ, तपाईँले नभने पनि फेरिरहेको छ, दिनदिनै चेन्ज भइरहेको छ। जस्ट तपाईँ साक्षी बन्नु पर्यो कि म शरीर होइन, म कहिल्यै नमर्ने, म हरेकपल्ट मर्ने शरीर म होइन, यो मेरो पार्ट हो, म कहिल्यै नमर्ने चेतना हो, आत्मा। र त्यस्तो बोध हुनासाथ नै जीवन उत्सव बन्छ। Thank you.